साईमुन्दृई ठेकी भन्ने चलन पनि आइरहेको।
हाम्रो यही हो।
मिनकुमारको के हो?
ल है, ल है।
भेनाजु कस्तो लाग्यो?
हाम्रो किरण सरको बिहाको लागि हाम्रो सबैको होइन शुभकामना, राम्रो दाम्पत्य जीवनको लागि, मास्टरको लागि।
यहाँ दुईजना मान्छे
यहाँ यी जेठा बुढा
जाने।
बेहुलाको चाहिँ राति भयो नि त।
अनि कतिजना जाने? 6 जना हजुर।
यहाँनिर दुईजना।
ल्याएर राख्नु।
अब यहाँनिर ऊ नै आएन, माछामै आइपुग्यो। झोला चाहियो, यो चाहिँ राख्नु पर्यो।
राम्रो छ, बेहुला ठिक छ।
बेहुलीसँगको भने
मौली र रित पनि यसो देखाइदिनुहोस् न। यो रित होइन, उहाँ लाने हो, लाने रित त हो।
बोतल रातो कि रक्सी त यो भरेर गर्नुपर्छ, उहाँ ड्रममा राख्नु पर्यो।
आराखा कति बोतल हो?
कल्या
चाहिँ गाई झरिया छ होइन?
होइन, यो त
16 भयो।
हेना बसेर हेना नाग्छ क्या।
होइन परे।
होइन, आज होइन, त्यही पनि
बोकिराखौँ न भरे।
आज मगाउनु भएको छ। ठेकीमा 2 रुपियाँ पैसा अरू केही चाहिँदैन भन्नुभएको छ। ठेकीमा दुईटा ढ्याक्के अनि तपाईँको छरित छ, छरितमा अहिलेदेखि 5 रुपियाँ चलन छ अरे, 30 रुपियाँ पैसा चाहियो यसमा। अब मैले भन्नु
कलिया पहिला दाजुभाइ आइपुग्छ, दाजुभाइ आउँदा म सबै काम सक्दिन्छु भन्नुभएको छ।
ढ्याक्के मैले भनेको थिएँ, दुईटा ढ्याक्के र अनि तपाईँको छरित मान्नु भएको छ, छरित बाँध्नु भएको छ उहाँहरूले। दाजी, ढेटुङ, कोपी, दुधमाउली, तिम्मा सासू र दाजुभाइ फेरि बाँध्छ। छरित हो, छरितमा रितमा 5-5 रुपियाँ भन्नुभएको छ। पहिला 2 रुपियाँ थियो अरे, अहिले ढ्याक्के पैसा खोज्नु पाइएन, 5 रुपियाँ 5 रुपियाँ 5 रुपियाँ राख्नु भनेको त्यही छ। यसमा ढ्याक्के, यसमा अनि ठेकीमा ढ्याक्के छ। पछि जाँदाखेरि थैलीमा एक जोडी नरिवलको जोडी टुक्रा, लमसुङको जोडी।
के अरे ठेकी भनेको अब हाम्रोमा अब पहिला अब साईमुन्दृई ठेकी भन्ने चलन पनि आइरहेको र यो चाहिँ के अरे अघि सत्ययुगमा चाहिँ अमृत चलाएको थियो। हामीले वस्तु पाल्नु छोडेकोले गर्दाखेरि अहिले अमर चिजतिर लाग्यौँ र उतातिर अमर त्यो नबिग्रने अमरले प्रयोग गर्न थाल्यौँ। तर यो त अवश्य पनि अघिदेखि भइआएको साईमुन्दृई ठेकी भन्ने नाम नै त्यही हो मुख्य कुरो। अरू त अमर चिज त त्यसो आफ्नो कसरी
त्यसैले नै अब बान त गरौँ न, बुढापाकाको बनाउँ, रमाइलो लैजाउँ अब हामी पनि होइन।
अब साईमुन्दृई ठेकीमा चाहिँ अमृत नै हुनुपर्छ, तर अमृत त हामीले बनाउन नसक्ने भयौँ, पाल्नु छोड्यौँ। अनि अलिकति उहाँले रित राख्नु भएको छ, म खुसी लाग्यो क्या। ठेन्दाखेरिमा चाहिँ अमृतै हुनुपर्छ, तर हामी त्यो अमृतले नपुर्याउने हुनाले अहिले चाहिँ सक्दैनौँ। अनि अमरतिर लगेर यो चाहिँ नबिग्रने नसर्ने।
दुईटा ढ्याके पैसा, ढ्याके पैसा
जोडी जोडी छ भने भयो के
त्यो आवश्यक पर्ने पर्दैन जस्तो लागेछ।
अहिले त पर्दैन,
तर पनि खोजिहाल्यो भने एकैचोटि तोडेर आउनु होइन, एकैचोटि मान्यो भने तोडेर आउँदा भयो, हामी अर्को
त्यही त हो त।
छोडिदिने एकैचोटि तोडेर भनेदेखि तिमीलाई एकदम आरामले जाऊ, आरामले भन, खोजेपछि हामी अर्कोचोटि जानुपर्ने, को को जानुपर्ने, के के गर्नुपर्ने हामी जान्छौँ। अर्कोचोटि जानुपर्ने, को को सम्झि जानुपर्ने, को को इष्टमित्र मामाहरू जाने, काकाहरू को को जाने, हामी सल्लाह गरौँला।
सिन्दुर भएको कोठामा सुपारी पनि राख्दैन नानी।
खोज्यो भने आज दिन, खोजेर भने नदिनु फेरि।
भरे कति अब कति ढिउै मान्छ, दुईटा दुईटा दुईटा
50-60 रुपियाँ दिएन।
होइन, अरू भयो भने पैसा यो लगाइ बोकिराख्नु, बोकेपछि
तिनवटा कोठामा हुनुपर्छ। सिन्दुर र सुपारी पनि कोठामा राख्दैन।
खोज्यो भने ढपक्क राख्ने गोजीमा होइन, आजै राखियो भने मान्यो भने सकियो, मानेन भने
अर्कोचोटि जानु पर्यो नि फेरि।
अर्कोचोटि जाँदा अब जानु त अर्कोचोटि त जानु चलन छैन, हामीले पहिल्यै सम्झिएको कुरा तोडेर आएको।
त्यो त बिहामा थपेर दिँदा दिउको।
खाने बाँकी खाने खानु, नखाने बाँकी।
रीत सुरु गरौँ।
ल,
लगाउनु पर्ने कुरा के
ल, मैले यसो गरेर बाबु एलपी मामाहरू सबैजनालाई।
ल है, सजिलै ल है भाइ घरकाहरू।
घन्टा दियो, रक्सी छोडियो।
अरू बोतल चिनिँदैन रहेछ। यो रितमा के हुन्छ भने गाजी घरको चाहिँ यो फिर्ता अरू बोतल फिर्ता नल्याउँदा यो गाजी घरको दुईटा छुट्टै बोक्ने, यो रातो रातो गाजी घरलाई अरू यसको नफाट्ने, अरू फाटेर सार्दा हुन्छ। गाजी घर भनेको यो गाजी घरको चाहिँ फेरि बोतल पनि भरे फेरेर ल्याउने, बिर्को लगाएर
पहिले नकिनोस् है, वैटुङको छेउमा पनि किनोस् फेरि।
कुरो नगर्नु। तपाईँहरूले जुन चिताएर जानुभएको छ, तपाईँहरूको सफलता काम गरेर हाम्रो लागि चाहिँ बुहारी ल्याइदिनुहोस् तपाईँहरूले। कुरो बुझ्नुभयो? धेरै पनि कुरा नगरौँ पनि होइन। त्यति गरिदिएपछि हाम्रो माग चाहिँ के भनेदेखि बुहारी ल्याइदिने, त्यो ठाउँमा हामीलाई बुहारी भित्राइदिने हाम्रो कुरो भनेपछि तपाईँहरू जाने मान्छेले त्यति विचार गरेर जानुहोस्, त्यही हो आदेश भनेर जानुहोस् ल।
त्यो एउटा कुरा हो। यो अराउनु भन्दा अगाडि एउटा यहाँ बटुकोमा ल्याएर अदुवा त्यहाँ फर्केर माछा माछामा बलमा
त्यो आइडिया पर्दैन।
तपाईँको काम धेरै बाँकी छ त।
सबैले नबोल्नु।
होइन,
यो हाम्रै नहोस्। यहाँनिर जाने हाम्रो यो हामीले पठाएको चाहिँ कसले माग्नु जानेलाई काहीँ केही ठोस ठास नलागोस्। एउटा कुरो त्यति हामी अब डाइरेक्ट भन्नुपर्ने भयो। हाम्रो यही हो।
मिनकुमारको के हो?
होसाली तुइमीबाट हामी बुहारीमा गएको छौँ, बुहारी लिनु ठोसठास काहीँ भन्नुपर्छ नि त हौ, होइन? यति त चल्छ हौ। यही छ, रक्सी बसाएर ल्याएको। त्यति नै हो क्या, हुन्छ।
ल है, ल है।
जोडी मिलाउनु।
के भन्नुहोस् नि,
अब
अब न आज मेला ढोगेर सबैले पक्रेर ढोग्नु पर्यो।
म ढोग्नै उठेको यहाँहरूले हानेको झट्टाहरू हो, यो घरलाई बुहारी चाहिएको हो। हामी अब फुल खोल्नु पर्छ, हामी फुल अवश्य टिपेर ल्याउँछौँ।
फुल त पाउनुहुन्छ,
तर यो सरकार ढोकेट गरेर छोडिँदा भइगयो नि त।
यता बुहारी पार्नुहुन्छ त। त्यो त गाजीलाई सोधेर जानु।
कति कतिको बिहेको टुङ्गा
कहिलेसम्म माग्ने, कहिलेसम्मको लागि
हामीले चाहिँ 2 र 3 है, त्यतिमा हाम्रो हुन्छ, नत्र भनेदेखि उहाँहरूले त्यसमा गर्नु सक्नुभयो भने नै 25 देखि उता।
वैशाख
हाम्रो वैशाख। हजुर हजुर, 2 3
निर्णय चाहिँ दिनु पर्यो
अब जस्तै बेहुलाको बाबु भाइ किरणले भन्यो, किरण बुवाले भन्नुभएको छ मिनबारले अब 2 गते भनेको छ, हामी 2 गते नै हामी प्राइस गर्छौँ। 2 गते जल्दी गरेर 3 गते, 3 गते हामी भोज यहाँ खुवाउने।
हजुर,
हाम्रो प्रतिबद्धता साथ उहाँ गएर भन्ने हो। हजुर, हामी त्यो कुरालाई यहाँहरूको सामु अहिले जसरी बोलेको छु, भरे आउँदा पनि यो कुरालाई हो नि भन्ने पक्का साथ आउनेछ।
1 गते चाहिँ बुहारी लिनु जानु।
2 गते जाने, 3 गते हाम्रो भोज।
3 गते यहाँ
भन्नुहोस्। के अरे 2 गते हामी बुहारी लिन आउँछौँ, 3 गते लिएर जान्छौँ, अथवा राख्नुहुन्न भने 2 गते नै फेरि लिएर जान्छौँ भन्नु पर्यो नि।
3 गते
हजुर हजुर। अनि त्यहाँदेखिको एउटा कुरो, तपाईँहरूले चाहिँ कतिजना जन्ती ल्याउने त्यो पनि सोधेर आउनु।
जन्तीहरू हामी हजुर,
अनि रित के के कति ल्याउनु पर्ने रक्सी, फिला ल्याउनु पर्ने नपर्ने,
रुचे फिला चाहिने नचाहिने, बेहुला कोसेली चाहिने नचाहिने,
धेरैवटा कुरो छ।
जहाँ आउँदाको रित हामीले के के ल्याउनु पर्छ भन्नु, आउँदाखेरि जन्ती आउँदा रित के के हो, स्वयंवर छ छैन त्यो पनि सोध्न पाइन्छ है। हामी चाहिँ
उहाँहरूले भन्नु भयो भने
छैन भन्ने।
हिडुक लिएर आउनु सक्छौँ भन्यो भनेदेखि हामी त्यो
हिडुक त मागौँ, एक वचन त दिनै पर्यो।
यो यसो भन्दा पनि 2 गतेको केटाको लगन जुरेको छ, साइड छ 2 गते यहाँ जन्ती आएर हामी सिन्दुर पोताइ गर्छ, 3 गते भित्र भनेपछि
ठिकै हो, उहाँले नि भन्नुहुन्छ।
कुरा त्यसरी पोख्ने है।
हुन्छ।
हिदी भनेको बोटको होइन, त्यो हामी त्यो तपाईँलाई थाहा छ। हजुर।
लास्टमा त्यसरी
हिदीको कुरा चाहिँ
लु ल
अनि यसले कपडा लाउनु पर्दैन, कपडा लाउनु
यो बोक्नु हुँदैन है।
गाइजहरू हामी लाग्ने।
कलिया अगाडि मेन कलिया। बेहुलीको घर चाहिँ यही छ, बेहुलीको घर चाहिँ हो, हाम्रो दाजुको ससुरालो।
अब यो त छोरीचेलीले बोकेर झार्नु पऱ्यो नि तल त, हामीले बोक्नु भएन।
झरौँ न, अब के न त अनि
झरो झरो।
भरे कसले बोलाउनु आउँछ?
खोइ त छोरी चेलीहरू आयो नि त। कोसीले बोक्दा कस्तो लागिरहेको छ?
एकदम रमाइलो।
बेहुला क्या हाँसी खुसी आइरहेछ।
के छ है?
नमस्कार नमस्कार नमस्ते नमस्ते।
मलाई पनि होइन।
बेना कस्तो लाग्यो?
हजुर।
बेनाजु कस्तो लाग्यो?
भेना चाहिँ एकदम
नानालाई कि बहिनीलाई मन परेको धेरै चाहिँ?